मेरो ढाड सम्बन्धी बिरामी भएँ। त्यतिखेर डाक्टर साहबले के भन्नुभयो भने अपरेसन गर्नुपर्छ। एमआरआई गर्दाखेरि मसँग प्रमाण पनि छ। त्यो गर्दाखेरि डाक्टरले भन्नुभयो तपाईँको नसा चेप्पिएछ, अपरेसन गर्नुपर्छ। मेरो नसा चेपिएको थियो र यस्तो दर्द हुन्थ्यो कि मलाई मात्रै थाहा हुन्छ त्यो। म लट्ठी टेकेर हिँड्थेँ र मेरो यो खुट्टामा छ, यो खुट्टामा पुरै बायाँ कमरदेखि मुनि पुरै आगो जस्तो पोल्थ्यो र तलको पुरा पैतालामा पुरा आगो राखे जस्तो, जस्तै कोही त्यो हुन्छ नि आगोको राप, त्यसरी राप पुरा पतपत पोल्ने। अनि यो पुरै शरीर मेरो यो बायाँ खुट्टामा पुरै झमझम हुने, यस्तो दर्द हुन्थ्यो। म 5 मिनट हिँडेपछि रेस्ट गर्नु पर्थ्यो। मलाई एकदम दर्द हुन्थ्यो, न खाना बस्न, न उठ्न, न हिँड्न, बस्दा एकदम गाह्रो हुन्थ्यो। हस्पिटलमा पनि जान्थेँ, हस्पिटलमा औषधि खाएँ, औषधि खाए पनि निको नहुने। अब गर्ने के, डाक्टर साहबले भन्नुभयो, डाक्टर यो अपरेसन गर्नुपर्छ, अपरेसन गरेपछि ठिक हुन्छ। त्यसमा पनि ग्यारेन्टी थिएन। सन्त रामपालजी महाराजसँग मैले जुरियो, जुरिसकेपछि मलाई लाभ पनि भयो, किनभने म अपरेसन गर्नुपर्ने, डाक्टर साहबले भन्नुहुन्थ्यो तपाईँ साइकल मोटरसाइकलहरू चलाउन सक्नुहुन्न, चलाउनु भयो भने तपाईँलाई अप्ठ्यारो हुन्छ, यो बिल्कुलै नगर्नुहोला। अहिले म परमात्मा सन्त रामपालजी महाराजको दयाले अहिले म ठिक छु। अहिले साइकल पनि चलाउँछु, बाइक पनि चलाउँछु।